केही दिनदेखिको लगातारको वर्षाले अहिले 31 जिल्ला नराम्रोसित प्रभावित भएको छ। तराईका जिल्लाका अधिकांश बस्ती अहिले डुबानको अवस्थामा गुज्रेको छ। कतिपय पहाडका जिल्लामा पहिरो र काठमाडौँ उपत्यकाको केही स्थान डुबानमा छ। बाढी पहिरो प्रभावित क्षेत्रमा उद्धारका लागि हेलिकप्टर, 35 डुङ्गासहित 27,350 सुरक्षाकर्मी तथा स्वयंसेवकहरू खटिएका छन्। जिल्ला विपद व्यवस्थापन समिति अन्तर्गत हिमाली जिल्लामा 4 लाख, पहाडीमा 5 लाख र तराईमा 7 लाख आपतकालीन कोषमा रकम राखिएको छ। आवश्यक परे केन्द्रीय विपद व्यवस्थापन कोष मार्फत रकम पठाइने केन्द्रीय विपद व्यवस्थापन केन्द्रले जनाएको छ। स्थानीय स्तरमा राहतका लागि रकम तथा सामग्रीहरू प्रशस्त हुँदाहुँदै पनि विपदमा परेका जिल्लाहरूमा आवश्यक उद्धार र राहतको सामग्री पुग्न सकेको छैन।
हामीले जुन गर्ने सुरक्षा फौजहरू, सुरक्षा निकायहरू आफैको इकाइहरू पनि डुबे, हतियारसहित छतमा बस्नु पर्यो। यो अलि ठुलै किसिमको डुबान भयो र हाम्रा डुबान हुँदाखेरि वाटर रेस्क्यु गर्ने रिसोर्स चाहिँ अलिकति थोर भएकै हो। पहुँच चाहिँ अहिले पनि जिल्ला जिल्लामा त छ नि त, तर गाउँ गाउँमा हाम्रो पहुँच चाहिँ के हो भने डुबेपछि डुङ्गा चाहिँ हामीसँग कम भए, रबर बोटहरू चाहिँ कम भए। यो चाहिँ अहिलेको हाम्रो सिकाइ पनि भयो। भविष्यमा स्थानीय तहहरूले यसलाई अलिकति प्राथमिकतामा राख्नुभयो भने त्यो पनि अर्को सालदेखि नहोला।
जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय सरकार र अन्य सहयोगी संघ संस्थाको समन्वयमा राहत तथा उद्धारका कार्यहरू सञ्चालन गरिएको छ। तर राहत र उद्धार कार्य प्रभावकारी हुन सकेको छैन। त्यसैले पनि वर्षेनी आउने यस किसिमका प्राकृतिक प्रकोपबाट बच्नका लागि दीर्घकालीन नीति तथा योजना बनाई अघि बढ्नतर्फ लाग्नुपर्ने गृह मन्त्रालयका उपसचिव वेदनिधि खनालको सुझाव छ।
हाम्रा सडकहरूको डिजाइन गर्दाखेरि त्यो चाहिँ जोखिम संवेदनशील तरिकाले गरिएका छैन। बस्ती विकास गर्दाखेरि जोखिम संवेदनशील हिसाबले गरिएका छैन। जोखिममा भएका बस्तीहरूलाई रिसेटलमेन्ट गर्नुपर्यो, इभ्याकुएसन सेन्टरहरू पनि अलिक पर्याप्त गर्नुपर्यो। अहिलेको हाम्रो पूर्व सूचना प्रणाली एक किसिमको प्रभावकारी छ, तर त्यसलाई साइरनसहित स्थानीय जोखिमयुक्त बस्तीहरूमा जोड्नु पर्यो। यस्ता गतिविधिहरू हामीहरू अगाडि बढायौँ भने अलिकति थप जो प्रभावकारी रूपमा विपद व्यवस्थापनको जुन साइकल हो त्यो अलिक प्रभावकारी हुन्छ।
मनसुन सक्रिय हुन भएको ढिलाइले खेती गर्न नपाएर किसानहरू चिन्तित भइरहेको बेला अहिले मनसुनको सक्रियता बढेको छ। 4 दिन यता परेको लगातारको वर्षा औसतभन्दा बढी देखिएको छ। अत्यधिक वर्षाले के पहाड, के तराई, के काठमाडौँ उपत्यका सबैतिर डुबान समस्याले जनजीवन अस्तव्यस्त बनाएको छ। 50 बढीको मृत्यु, कैयौं बेपत्ता, कैयौं घाइते भएको अवस्थाले मुलुकलाई नै शोकमा डुबाएको छ। कति चौपायाको क्षति भयो र कति बराबरको सम्पत्ति क्षति भयो भन्ने त तथ्याङ्क नै आएको छैन। वर्षेनी यति ठूलो धनजनको क्षति भइरहँदा पनि दीर्घकालीन समाधानको उपाय नखोजिँदा मुलुकले क्षति बेहोर्दै आएको छ। भारतीय बाँधको कारण पनि तराईमा समस्या बढेको जगजाहेर हुँदा पनि स्थायी समाधान नखोजिनुलाई कतै बाढी पहिरोमा पनि राजनीति त गरिँदै छैन भन्ने गम्भीर प्रश्न उठाएको छ।